म मेनका श्रेष्ठको युट्युब च्यानलमा। अनि हजुरलाई कस्तो छ, आरोप कुशली हुनुहुन्छ भन्ने आशाको साथ त्यसै गरेर म मेरो सम्पूर्ण परिवार पनि सन्चै छौँ। साथीहरू, आज भिडियो बनाउने क्रममा तपाईँहरूले पछाडि देखिसक्नु भएको छ है, यो कहाँ हो। तपाईँहरूले जसले मेरो भिडियो हेरिरहनु भएको छ तपाईँहरूलाई थाहा भइसक्यो है म कहाँ छु हो। साथीहरू, म चाहिँ कहाँ छु त भन्दा कुखुराको खोरतिर। अनि साथीहरू, मेनकाले सधैँ भिडियो बनाउँदा चाहिँ यस्तै बनाउँछ क्या, कुखुरा काट खा पका खा होइन। त्यही भएर चाहिँ मैले पनि कुखुरा काट्ने सोच राखेको छु। यिनीहरू मध्येमा एउटा कुखुरा काट्ने हो साथीहरू होइन। यो काट्ने हो कि यो काट्ने हो कि ऊ त्यो झुम्के क्या, झुम्के शिरमा झुम्कै झुम्का भएको यो काट्ने हो कि पोथी काट्ने हो कि अरू त साथीहरू यस्तो यस्तो कुखुराहरू छ, चल्लाहरू पनि छ है। अनि यस्तो छ। तर साथीहरू यिनीहरू मध्येमा कुनै पनि होइन। मैले चाहिँ नि साथीहरू अघि काट्न लगाइसकेको छु क्या साथीहरू होइन। आज चाहिँ मैले आगो पनि बालेको देखाउँदैछु तपाईँहरूलाई। आगो बालिसकेको छु, यहाँ सबै थोक रेडी छ होइन। यहाँ छ कुखुरा काटिसकेको छ क्या साथीहरू। एउटा पोथी छ क्या, मेरो घरमा पाहुना पनि आउनु भएको छ, उहाँलाई पनि खुवाउने हो। आज चाहिँ के भन्छ त होइन, मेरो मोड के के चल्छ त्यही अनुसारले बनाउने हो। के बन्दो रहेछ हेर्दै जानु होला। त्यसको लागि तपाईँहरूले मेरो भिडियो सुरुदेखि अन्तिमसम्म हेरेर मलाई साथ दिनु होला। यदि तपाईँहरूलाई मेरो भिडियो मनपर्छ भने साथीहरू, मनपर्छ भने लाइक सब्सक्राइब पनि गर्न नबिर्सिनु होला, गरिदिनु होला, नगरिदिनुहोस्, सब्सक्राइब गर्नु होला होइन, गरिदिनुहोस् न। हजुरको सब्सक्राइबले चाहिँ मलाई अझ भिडियो बनाउने हौसला मिल्नेछ क्या साथीहरू। त्यही भएर चाहिँ अब म स्टार्ट गर्नेछु। अब के के गर्छु है त। गोपी किन कराएको? अब चाहिँ साथीहरू होइन, आगो चाहिँ मजाले बाल्नु पऱ्यो नि त कुखुरालाई होइन, डढाउनु पऱ्यो। मैले चाहिँ पानी तताएर होइन साथीहरू, मैले चाहिँ डढाएर चाहिँ बनाउने सोच गरेको छु। आज निनी सासू आउनु भएको छ, निनी सासूलाई चाहिँ म अस्तिको जस्तो के तिते बनाएर खुवाउने छु। तर मैले निनी सासूलाई भनेको छुइनँ है साथीहरू, तर पकाएर चाहिँ एकैचोटि खानु दिनेछु। बोल्नुभन्दा बरु गरेर पहिला देखाउनु पऱ्यो नि त होइन साथीहरू। कुखुरा छ साथीहरू यहाँ। गोपी, मेरो गोपी परबाट मलाई देखेर यहाँ देखेर चाहिँ कराउँदैछ। अब चाहिँ म चाहिँ साथीहरू यस्तो यस्तो छ कि यसलाई डढाउने अस्तिको जस्तो कस्तो हुन्छ। यसलाई चाहिँ मजाले धोएँ है साथी, डढाइएको थियो नि त, तितो हुन्छ कि फेरि भरे रस खानेलाई। तिते बनाउनुलाई त ठिकै हुन्थ्यो, अनि मजाले धोयो भने चाहिँ यसको राम्रो हुन्छ, सफा पनि भयो होइन। यसरी धोएको। अहिले चाहिँ यस्तो आइडिया लगाएको छ, यहाँनिर भाँडा छ, भाँडामाथि चाहिँ बोरा बच्याएर यसरी धोएँ साथीहरू। मैले धोइसकेँ होइन। म अहिले काट्छु, यहाँ पानी टिक्का पारिरहन्छु, पानी पनि चाहिन्छ। यतिको भयो। यो यसलाई सफा गर्नु, यसलाई डढाएर भुत्ल्याउनु अनि गर्नुलाई कति गाह्रो हुन्छ क्या साथीहरू, सजिलो चाहिँ छैन क्या। मुखलाई मात्रै मिठो मिठो चाहिने हो, बनाउनु चाहिँ गाह्रै हुन्छ, गाह्रो चाहिँ। तपाईँहरूलाई कस्तो लाग्छ है? मलाई चाहिँ खानु मनपर्ने, मन परेको चिज चाहिँ बनाउनुलाई गाह्रै भए पनि गरम बनाउनु पछि हट्दिनँ, बनाउँछु। हेर्दै गर्नु होला। यसको अलिअलि भुत्लाहरू छ, यो पनि उखाल्छु। कुनै सबै त डढ्दैन नि त, यसरी यस्तो उयो गर्ने हुँदा च्यातियो पनि यसको छाला ठिक छ अगाडि होइन, यस्तो छ। अब म काट्छु साथीहरू। मैले चाहिँ माथि पनि आइसकेको छु। यहाँनिर आन्द्राभुँडी छ, यसलाई धुनु बाँकी नै छ। त्यसै गरेर यो चाहिँ भुत्ला, यसलाई केलाई कुले गर्नु नै छ। त्यतिको लागि मसला यसरी मासु यहाँ किमाको लागि मसिनो बनाएको छु भने यो ठुल्ठुलो रस खानुलाई मजाले भरे खाने अन्डा पनि थियो है साथीहरू।
बलियो न बलियो थियो, बोसो बोसो थियो साथीहरू होइन, ठुलो पोथी थियो। अनि आज चाहिँ यसरी के के बनाएर खाने हो, बनाउने देखाउँदै जानेछु, हेर्दै गर्नुहोला साथीहरू होइन। आज स्यास्या परबाट कुद्दै कुद्दै गरेर आएको नि त। अब बुवालाई खाना बनाउने हो, बुवालाई ढिलो भइसक्यो, 11 बजिसकेको छ। हाम्रो लागि चाहिँ बेलुका बन्नेछ साथीहरू, हेर्दै जानु होला।
गरेको भएदेखि केही न केही अलिकति हुन्छ।
बुवा खै बोल्नु, खानुको सुरुमा त बुवालाई बोलाएको बोल्नु न त। आयो सन्च बुवाले पनि। आयो खानु कि बोल्नु होइन, यहाँ खानु मन लागेको चिज खानु ल्याइदिरहेछ अनि बोलाउँदा बोल्ने हो त होइन बुवा।
खानु कि बोल्नु भने।
आज बुवालाई ढेँडो, कुखुराको मासु अनि काँक्रा र के अरे प्याजको सलाद होइन त बुवा? कस्तो छ?
ठिक छ।
ठिक छ, ठिक छ नि। अब बुहारीको ढङ्ग छैन ढेँडो पकाउने र पनि खाइन्छ होइन, ढङ्ग नभएको रहेछ भन्दै थियो यहाँ कसै कसैले, त्यही भएर यहाँनिर बुवालाई चाहिँ
ठुलो आमाले भन्थ्यो।
ठुलो धम्काले भन्नुभयो। यहाँ निनी सुतिरहनु भएको छ, निनीलाई सन्चो छैन। टमी तँ चाहिँ के हेरेको? तैँले अघि खाइसक्यौ, तँलाई मैले अघि खान दिइसकेको छु। बुवा यहाँ खाँदै, मा चाहिँ यहाँ काम गर्दै हुनुहुन्छ। रोटी खानको लागि पिठो, फापरको पिठो तयार हुँदैछ। माले चाहिँ यस्तो छ, दिउँसोको घाम 12 बजे मध्ये घाम 12 बजे छ, यस्तो घाम लागिरहेछ। अघि बिहान त अलिक धमिलो धमिलो थियो, अहिले त ढिलो लागे पनि मजाले घाम लागेको छ। यस्तो छ है साथीहरूले। मैले चाहिँ साथीहरू मैले चाहिँ हजुरहरूलाई के देखाउँदैछु भने यो अघि मैले कुखुरा पोलेको डढाएको है, अनि त्यो डढाएको भुत्ला चाहिँ मैले यहाँ नाङ्लोमा थापेको छु। त्यसै गरेर यसलाई चाहिँ मजाले यसरी मुसियो, यसरी मसिनो पारेपछि जुरुम जुरुम हुन्छ। अनि यहाँ हाल्ने है, यसलाई चाहिँ छान्नुपर्छ नि त, मसिनो मसिनो मात्रै हाल्ने हो कि साथीहरू। यहाँ हाल्दैछु अनि यहाँ म चाल्छु, छान्छु। यो मसिनो मसिनो मात्रै हाल्ने हो के साथीहरू, खस्रो नराम्रो भुत्लाहरू सबै बाहिर जान्छ। अनि बोलेको सुन्दै हुन्छ कि हुनुहुन्न, बोल्नु चाहिँ बोल्दैछु। यस्तो यस्तो भयो मसिनो, यस्तो भयो। ल हेर्नु त साथीहरू, यस्तो भुत्लाहरू चाहिँ फ्यालिदिने। ल हेर्नु त साथीहरू, यत्तिको भयो यो है, यतिको मसिनो यस्तो चाल्नीले चालेर चाहिँ यो मसिनो भाग चाहिँ मासुमा हाल्ने, अर्को खस्रो चाहिँ मैले फ्यालिसकेको छु है। त्यसै गरेर मैले चाहिँ यहाँनिर मासु पनि पकाउँदैछु। यसरी पाक्न आँटेको छ, यो मजाले खरिएपछि चाहिँ म त्यो पनि हाल्छु। अनि होइन अब अहिले नै हाल्दा पनि हुन्छ। अनि एकछिन खर्याउँछु, त्यसपछि म यहाँ मैले भात पनि रेडी गरेको छु है। यो दिउँसोको लागि है, मैले दिउँसो खाजा खान आँटेको अहिले, त्यसको लागि यतिको भएको छ है। मसला मैले हालिसकेको छु। मसला भन्नाले जिराको धुलोहरू होइन, अदुवा लसुन मैले हालिसकेको छु। यो अलिक मजाले खरियोस् भन्दैछु होइन, त्यो खरिनु चाहिँ, तर त्यो चाहिँ म अहिले हाल्छु अनि त्यसपछि फेरि खर्याउने छु है साथीहरू। तिते तिते बनाउँदै चाहिँ कालो कालो है, कालो कालो रातो खोर्सानी हालेर पटपटी बनाउनु पर्ने होइन साथीहरू, तर मैले चाहिँ रातो है, रातो राम्रो देखिन्छ नि त, तर यो चाहिँ कालो भयो है, कालो मसला भयो नि त। एकछिन पाकोस् है, म यो छोप्छु, अलिक खरिएपछि फेरि म हजुरहरूलाई देखाउने छु। यत्तिको भयो है। अब चाहिँ यो मजाले अब पाकिसकेको छ साथीहरू होइन। यसको लागि अब मैले चाहिँ यो तिते मासु मात्रै होइन क्या साथीहरू, म चाहिँ यसलाई भात हालेर चाहिँ तिते बनाउने, मिठो हुँदो रहेछ क्या साथीहरू यो चाहिँ। यदि तपाईँहरूलाई पनि खानु मन लाग्छ भने बनाएर खानुहोस् है। अप्ठ्यारो त गाह्रो त छैन, अलिअलि त्यही कुखुरालाई पोल्नलाई चाहिँ अलिक गाह्रो हुन्छ होइन, नभएदेखि त के छ र यो मासु पकाए जस्तै त हो नि, मसला सेम मासु पकाए भुटुवा मासु खाए जस्तै हो है। अनि त्यही हो, त्यो तिते चाहिँ तितोको लागि चाहिँ हामीले कुखुराको भुत्ला नै डढाएर चाहिँ खाएको हो। अनि साथीहरू तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्छ होइन, तपाईँहरू मेरो भिडियो हेर्दै हुनुहुन्छ, नयाँ हुनुहुन्छ भने मेरो भिडियोलाई लाइक सब्सक्राइब पनि गरिदिनु है। अनि अरू त के भन्नु, जसले जसले मेरो भिडियो हेरेर सब्सक्राइब गरिदिनुहुन्छ उहाँहरूलाई चाहिँ धेरै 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 धन्यवाद भन्दै मेरो भिडियो चाहिँ हरेक दिन नआए पनि हप्तामा दुईवटा तिनवटा आउनेछ साथीहरू, हेर्न नबिर्सिनु होला, नछुटाउनु होला। यस्तै यस्तै भिडियोहरू बन्नेछ मेरो चाहिँ। अनि यही हो साथीहरू, बनायो खायो पकायो त्यस्तै भिडियो हुनेछ। यस्तो भयो, लगभग लगभग भयो जस्तो छ है साथीहरू। अब म यहाँ रेडी गर्छु साथीहरू, मैले रेडी गरिसकेको छु अब चाहिँ पाएको होइन। म यो चाहिँ लिएर पस्केर चाहिँ मालाई मिनी सासूलाई खानु दिनेछु, कस्तो मन पराउनुहुन्छ कि होइन। अनि धेरै धेरै चाहिँ हाल्दिनँ, अलिअलि हालेर लान्छु। एकचोटि बनाऊँ, मलाई चाहिँ एकदमै मनपर्छ है साथीहरू, यसै गरी बुढालाई क्या।
ले कुर्र बनाएर उता उता सुत्नु बस्छ, म खान्न।
भाइ खाँदैन।
निनीले चाहिँ पहिलोचोटि खाँदै हुनुहुन्छ है, खानुभएकै छैन अरे कहिले कहिले खानुभएको छैन है।
कुर्र बनाएर
सुन्नु चाहिँ सुन्नुभएको
मैले त कति खाएको खाएको,
हो?
तितो तितो हुन्छ त्यो, यसले ब्लड प्रेसर पनि ठिक गर्छ त।
हड्डी खुड्डी मासु चाहिँ यता मा खाँदै हुन्छ।
मैले त कति खाएको पहिला।
कति खाएको पहिल्यै खाइराखेको हामी त कहिले कहिले होइन, पर घर हुँदा पनि खान्थ्यौँ नि होइन।
अँ अँ
कसले बनाएको? खड्काले बनाएको थिएन एकचोटि, त्यो खड्का हराएको।
खड्काले बनाएको,
उम्,
अस्ति पनि कसलाई बनाउनु लगाऊँ न बोलाएर भन्दै हुन्थ्यो।
उम्,
अनि छोरोले चाहिँ
के भएर बनाउँछ त्यो? चालेर धुलो हाल्छ।
चालेर दिला।
चालेर धुलो हाल्छ, के के गर्छ।
यो चाहिँ बुवा गफ गर्दै हुनुहुन्छ। टमी कस्तो लाग्यो निनी?
ठिकै छ।
ठिकै छ? कहिले नखाएको मान्छे अब खाइरहँदा मात्रै मिठो हुने हो कि।
त्यो तितो तितो हुन्छ कि त, अनि त्यो प्रेसर हुनेलाई पनि ठिक हुन्छ।
मा मिठो छ?
अँ मलाई त मिठो भइहाल्छ नि।
मिठो छ अरे ल। ए मेरो सासूमालाई त जे मिठो लाग्छ, बुहारीले पकाएर दिएपछि दिनु चाहिँ पर्यो है, जे पनि खाइदिनुहुन्छ गम कि गम।
अँ हो।
साथीहरू बेलुका भइसकेको छ, 5:30 भइसकेको छ। अब खाना पकाउने बेला भएको छ, अहिले साँझ साँझ परिसकेको छ साथीहरू। खाना त मैले भात बसाइसकेको छु भने अब बाउलाई यहाँ जाउलो पाक्दैछ। त्यसै गरेर यहाँ मासु पकाउनु पर्ने, अघि काटेको कुखुरा, अघि तिते त बनाएर खानु दिएँ, अनि मैले पनि खाएँ होइन, तर मैले आफूले खाएको चाहिँ देखाइनँ साथीहरू। अनि त्यसै गरेर चाहिँ सासूमालाई, मिनी सासूलाई खानु दिएको, मिठो भयो अरे, राम्रै रहेछ अरे, ठिकै लाग्यो अरे। मिनीलाई चाहिँ कहिले खानु भयो रहेनछ, पहिलोचोटि खानुभएको अरे। अनि त्यही हो साथीहरू, अब चाहिँ म यो मासु पकाउँदैछु है। मजाले पकाउने हो अब चाहिँ।
जाडोमा चाहिँ मासु, तातो तातो भात, रस है कस्तो मिठो हुन्छ होइन। गर्मीमा चाहिँ पकाउन पनि गाह्रो, गर्मीले खानु पनि गाह्रो, जाडोमा चाहिँ पकाउनु पनि आगोको छेउमा तातो अनि खानु त्यसै मजा। अनि साथीहरू म त्यस्तो धेरै थोक चाहिँ पकाउँदिनँ है साथीहरू, म मात्रै मासु पकाउँछु, कुखुराको मासु। अनि त्यही हो, त्यही कमिता छ। प्याज खरिँदैछ, यो मासु रेडी बनाएको छु। यसको अघि तिते बनाएर खाइहाल्यो अलिअलि। राम्रो राम्रो मासुहरू छ यहाँनिर, भरे छानिरहनु पर्दैन। यो दुइटाको खुट्टा चाहिँ भरे मेरो कान्छा देवर बाबुलाई मनपर्छ यो चाहिँ कान्छा देवरलाई खानु दिने हो, उसलाई चाहिँ एकदम मनपर्छ है यो। कुखुरा खुट्टा छैन भन्नुहुन्छ कि, अनि एउटा मात्रै दियो भने अर्को चाहिँ छैन भन्नुहुन्छ क्या, उसलाई दुइटै चाहियो, त्यस्तो छ। आइ गफु, हजुर गोपी मामु खाँदैछ, भात खाँदैछ, भात खाँदैछ, मेरो गोपी मामु खाँदैछ। अलि धेरै तेल हालेको छुइनँ, यसैमा बोसो छ। यस्तो चाहिँ अन्डा पनि हुँदैछ हौ, अन्डा चाहिँ भरे भरे हाल्ने कि। यस्तो राम्रो मासु छ है, पखेटा सखेटा अघि काट्यो, अलिअलि छ फेदको चाहिँ, टुप्पो चाहिँ काटेर मैले अघि तितेमा हालेँ, टाउको घाँटी छैन। यस्तो राम्रो राम्रो छातीको मासु, फिल्लाको मासु, आमामामामा दामी छ नि हौ साथीहरू। कुखुराको मासु आफ्नै घरको कुखुरा चाहिँ काटेको है साथीहरू। कुनै कुनै यस्तो ठुलो ठुलो पिस पनि छ। यहाँ चाहिँ कलर बेसार नलाए जस्तो देखिँदो रहेछ। यहाँ चाहिँ जाउलो, ए हो साथीहरू, जाउलोमा चाहिँ मैले डल्ला हालेको छु है, कोदोको डल्ला। बाउलाई अघि मासु पकाएर खानिदिइसकेको छु, त्यही भएर चाहिँ अहिले चाहिँ सादा खाना खाने। ताजा ताजा धनियाँ है साथीहरू, यो चाहिँ आफ्नै बारीको, मैले अस्ति आफ्नो बारीको धनियाँ पनि देखाएको छु हजुरहरूलाई। अहिले गएर टिपेर ल्याएको, टर्चले बालेर भए पनि टिपेर ल्याएको, एकदम ताजा छ होइन। पहिला पहिला चाहिँ बजारबाट ल्याएर फ्रिजमा राखिन्थ्यो भने अब चाहिँ आफ्नै बारीमा भएकोले फ्रिज नै बारी भएर चाहिँ अहिले यस्तो भयो। ल अब यो धनियाँ यो मासु पाकेर यस्तो मजाले पाक्दैछ कि, यस्तो मजाले पाक्दैछ। यहाँ कसैलाई पनि भोक लागेको छैन अरे, अहिले सबैले खाजा खाएको छ नि त साथीहरू। अघि खाएको तिते नै घटेको छैन क्या हाम्रो निनीलाई पनि सासूमालाई पनि सोधेको, अनि भोक लागेको छैन, अघिकै घटेको छैन, बरु खानु नपाए पनि हुन्थ्यो भन्दै हुनुहुन्छ होइन। त्यसो भनेर कहाँ हुन्छ होइन साथीहरू, पकाएको त खानु पऱ्यो नि धेरै थोरै जति भए पनि। त्यही भएर चाहिँ म यहाँ पकाउँदैछु। यसरी पाएको चट्ट पारेर पाकेको छ, एकदम दामी छ, नुन पनि लागेको छ है। यसरी खानु पाउँदा है बा साथीहरू। अब मासु भात खानुपर्छ एक दिन, सानो आगो बनाएको छ भने सोध्छु को को खाने हो, कतिखेर खानु हुने रहेछ है। अनि त्यही भएर चाहिँ यो पाक्दै गरेर सानो आगो बनाएको छु है साथीहरू। सानो आगोमा चाहिँ देखाउँछु है हजुरहरूलाई। यति सानो आगो बनाएको छु है, सानो आगोमा चाहिँ पाक्दै गरोस्। म चाहिँ अब बोलाउन जान्छु, सोध्छु कतिखेर खानुहुने रहेछ। निनी सासूले यहाँ ढेँडो पकाउँदै हुनुहुन्छ। हाम्रो चाहिँ योजना फेरि के भयो नि, बदल भयो है। भात पकाएको बुहारीले ढेँडो पो खाऊँ खाऊँ जस्तो भएछ है निनीलाई त। अनि म आफै पकाउँछु बरु भन्नुभयो भने त अनि भात धेरै पकाएको छौ होला भन्दै हुन्थ्यो, भोलि खाने नि भनेर चाहिँ अनि यहाँ ढेँडोको पानी।
माइत आएको पोलपार त माइत आउँदा धानको भात चामलको भात खान्थ्यौँ, अचेल ढेँडो खानु मन लाग्छ माइत आउँदा।
हो, माइत आउँदाखेरि ढेँडो मिठो चिज चाहिँ यही रहेछ होइन नि?
अँ।
मिठो पहिला पहिला चामलको भात चाहिँ मिठो भनिन्थ्यो, अहिले चाहिँ यो रहेछ साथीहरू।
अँ अँ।
ल हेर्नुहोस् ढेँडो पाक्दैछ है। निनीले चाहिँ चामलहरू केही नहाली बनाउनु हुँदो रहेछ होइन। तर निनी तपाईँहरूको उयसमा सबैभन्दा मिठो राम्रो बनाउने ढेँडो चाहिँ तपाईँ अरे
हो
निनीको दबाई चाहिँ के के भयो?
हो, त्यसै भन्दै हुनुहुन्थ्यो।
दबाई चाहिँ निनीको दबाई चाहिँ
निनीको दबाई के को ग्यास्ट्रिक?
ऊ त्यहाँ ढोक्रोमा ल्याइरहेको छु, गेस्टीको चाहिँ खाइसकेँ।
ठिक छ, ग्यास्ट्रिकको त अनि खाना अघि नि त होइन।
खाएर आएको।
निनीले पकाउँदै
अनि निनीले पकाउँदै हुन्छ उहाँ गएको। अनि आमा चाहिँ भन्नुहुन्छ म त डल्ला डल्ला खाऊँ कि भन्नुहुन्छ, किन ढेँडो खानु मन लागेको छ भनेको त निनी पो भात धेर पकाएको होला हौ, धेर पकाएर के भयो त भोलि खाने निनी भनेर चाहिँ यहाँ एक बारको जिन्दगीमा खाने कुरामा ढिलो गर्नु हुँदैन, मन लागेको चिज चाहिँ खानुपर्छ क्या निनी।
ढेँडो ठुलै खाएर मेरो त के भन्छ ढेँडो, के भन्छ ढेँडो।
हो फेरि अहिले यही ढेँडो खानुलाई कहाँ कहाँ पुग्छ मान्छे होइन, कति कति पैसा तिरेर फाइभ स्टार होटेलमा जान्छन्।
ढेँडो उठेर गर्ने कत्रो नाम छ।
अनि यो घरको अर्ग्यानिक, अघि मैले फापरको पिठो आमाले चाल्दै गरेको पनि देख्नुभयो साथीहरूले, त्यही पिठो अनि कोदोको पिठो आफ्नै पहाडबाट दिक्तेलबाट लिएको पिठोको फापर चाहिँ यतैकै हो है साथीहरू।
अनि लोकल मासु।
लोकल मासु यहाँ बुहारीले चाहिँ चट्ट पारेर पकाएको होइन। निनीलाई ढेँडो खानु मलाई, निनीलाई सन्चो छैन है, तर सन्चो नभए पनि सक्छु गर्छु भन्नुभयो। अब के गर्नु साथीहरू, मलाई चाहिँ ढेँडो बनाउन आउँदैन, त्यही भएर चाहिँ मैले अनि निनीलाई नै छोडिदिएको। मेरो कान्छी छोरी पनि हेर्दैछ, हाँस्दैछ। यहाँ भात पकाउने सधैँ मम्मी हुन्थ्यो, आज अजीलाई देख्छ सघाउ गर्दै होला। त्यहाँ मेरो देवर बाबु भात एक्लै खाँदै हुनुहुन्छ, खुट्टा खाने देवर अघि दुइटा त खाइसकेको भयो, खाँदै हुँदो रहेछ है। ल आयो यस्तो चाहिँ साथीहरू। अब यहाँ खाएको पस्केको पनि देखाउँछु है अहिले।
ऊ गरेपछि अनि तिमी खाऊ न।
होइन पहिला तपाईँ खानु, मैले तपाईँहरूको यहाँ भिडियो खिच्न आँटेको।
ए आमै, ल ल, अघि मोमो खाएको।
यहाँ ल ढेँडो है, हाम्रो त ढेँडो मोमो खाएको अघि।
अँ, तल हेरेँ नि त, हेरेकै थिइनँ होइन।
अघि दिउँसो त तिते खाएको हामीले, तिते बनाएर खाएको। ल अब यहाँ ढेँडो चाहिँ सबैजना ढेँडो खाइँदैछ।
मासु खाएको धेरै धेरै।
यहाँ हाम्रो योजना अलिक बेग्लै किसिमको भयो ढेँडो खाने होइन।
दुर्गा चाहिँ निनी त कति मजाले उ पो गर्नुहुन्छ त।
अनि
ढेँडो खानु माइत आएको ढेँडो खुवाउनु पऱ्यो नि त।
ढेँडो खानै आएको
ए तिरीको अब त ढेँडो खुवाउने हो
कोही भात खानु माइत पुग्नु पर्थ्यो, घरमा ढेँडो मात्रै भेटिन्थ्यो।
भेटिन्थ्यो। अब त्यो छैन, अब माइत आउँदा ढेँडो खानु दिने हो कि
मान्छेले यत्रो यत्रो खान्छ, कहाँ खान्छ हाँस्छ।
ए राम्रै धान राख्ने ठाउँ नभएर खाँदा 7 दिनभरि राखेको।
अँ।
राखेको धान राख्दा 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 गरेर आएको निनी पोका पोका बनाएर ठाउँ ठाउँमा थन्काउँदा थन्काउँदा गरेर आएको होइन। त्यो त देख्दा देख्दा वाक्क भएको होला नि निनी।
अनि ए ढेँडो मिठो छ है पकाउनै।
ल यसरी ढेँडो खाने सोच भयो हाम्रो चाहिँ।
मिठो छ,
अनि ढेँडो पकाएर चाहिँ खाँदै ढेँडो र मासु मात्रै
ढेँडो मिठो छ, लोकल कुखुराको मासु मिठो छ।
मिठो छ।
भनिभएन।
यो निनी नै हँसाउनु मिठो छ भनेर।
अँ।
यो पनि कोदोको।
यो पनि कोदोको आफ्नै भाउजूले बनाएको लोकल। ल ल ल खानु खानु खानुपर्छ, बेला उमेर हो होइन नि।
अब मलाई पनि ऊ
यहाँ त निनीले त तातो पानी हो नि, तातो पानी दिएको
उसो भन्दैदेखि भन्नु
मा होइन त्यो
बार्दैन। होइन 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 होइन, तातो पानी अहिले त
दुर्गा त्यता बसिरहेको छ, म पनि यता बसिरहेको।
गिलास पनि उस्तै।
गिलास उस्तै भयो तर होइन
गिला अर्को दिउँ न, होइन भनौँ न यिनै।
सेम भएछ त।
होइन होइन, म छु नि त यहाँ।
अँ अँ हो।
दिनुहुन्न नि त, दिनुहुन्न, कराउनुहुन्छ। त्यही भएर चाहिँ यस्तो भयो।
हो नि त, त्यो बा के।
साथीहरू भात पनि टन्न खाइयो, आमाले ढेँडो खानुभयो, मैले चाहिँ ढेँडो खाइनँ साथीहरू, किनभने ढेँडो थोरै थोरै थियो नि त, थोरै बनाएको त्यो भनेर नि होइन, म त्यति ढेँडो खाँदिनँ। त्यही भएर चाहिँ मैले चाहिँ भात, चामलको भात र मासु खाएँ है, टन्न खाइयो। अब धन्ना सबै निकालियो साथीहरू होइन। अब यो धन्ना गर्ने हो साथीहरू। मेरो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? यदि हजुरहरूलाई मेरो भिडियो मन पर्यो भने लाइक सब्सक्राइब गरिदिनुहुन्छ भन्ने आशा त गर्नु पाइयो नि होइन साथीहरू, लाइक सब्सक्राइब गरिदिनु होला। अनि अब अर्को, अब मेरो भिडियो अहिले अन्तिम अन्तिम भइसकेको छ, लास्ट हो यो चाहिँ। अर्को भिडियो नाइन्जेलसम्मको लागि मेरो भिडियो मलाई पनि बिदा दिनुहोला। नमस्ते, बाई।